यो यसो छ, हाम्रो अब इनर्जी फुड चाहिँ प्रायः हाम्रो सबै ससेजहरू अनि सी फुड्सहरू र यो तपाईँको भेजिटेरियन आइटममा फ्रोजन आइटम्सको लागि सबै हाम्रो वान स्टप स्टोर जस्तो भयो होइन। स्पेसली अब समुद्रको माछाहरू खानलाई भेराइटिजहरू नेपालमा अलिक कमै छ र विभिन्न ठाउँमा आउटलेट्सहरू अलिक कम भएको हुनाले मान्छे खान इच्छा भएर पनि खान पाइरहेको हुँदैन होइन। त्यसैको लागि भनेर हामीले यो लिएर आएको छौँ, जेनरल पब्लिकलाई पनि होस् भनेर कि। अब होटल कि त खानु पऱ्यो, होटलहरूमै जानु पऱ्यो, महँगो पैसा तिर्नु पऱ्यो होइन होटलहरूमा। अब यो भयो भने आफ्नै हिसाबले लिएर घरमा गएर खानको लागि अलिक सस्तो पनि पर्ने भयो। त्यो हिसाबले सबै जेनरल पब्लिकको सबैकोमा पुऱ्याउनको लागि भनेर हामीले चाहिँ यसरी आउटलेट्सहरू सबै ठाउँमा खोल्दैछौँ कि।
जस्तो अरू कम्पनीहरूको तपाईँले सामग्री किनेर यहाँ राखेर बेच्ने हो या आफै उत्पादन गर्नुहुन्छ?
यो यसो छ, मैले अरू कम्पनीको ल्याएर, विभिन्न कम्पनीहरूको ल्याएर चाहिँ हामीले यहाँनिर स्टोर गर्छौँ र यसलाई सेल गर्छौँ। हाम्रो लगभग 30-35 लाख रुपियाँ, हाम्रो एउटा स्टोरलाई 30-35 लाख रुपियाँ जति हाम्रो लगानी हुन्छ यसमा। हामीले खानु नपाएको चिजहरू तपाईँहरूले ल्याइदिनु भएको छ, हामी माझमा सजिलो भएछ हामीलाई, सुन्ती मात्रै खान पनि पाइरहेको छौँ तपाईँहरूले ल्याउनु भएकोले भनेर त्यो प्रतिक्रियाहरू छ। र होटलहरूलाई पनि विभिन्न सामानहरू, अब कुनै सामान कता कुनै सामान कता गएर किनिराख्नुभन्दा म कहाँ चाहिँ सुरु ब्रेकफास्टदेखिको डिनरसम्मको लागि चाहिने फ्रोजन आइटम जति पनि चाहिन्छ होटलहरूलाई, विदेशी पर्यटकहरूले चाहने रुचाउने खानाहरू सबै हामीले यो एउटै स्टकबाट दिइरहेको छौँ।
खास गरी पोखराबाट तपाईँहरूले गरेको अपेक्षा के हो?
पोखराबाट पनि यही अब यहाँको होटल लाइनहरूलाई अलिकति सजिलो होस्, सबै डिपार्टमेन्टहरूबाट लिइरहेको छ। होटलहरूलाई पनि महँगै नै परिरहेको छ भनौँ न, र उनीहरूले उहाँहरूको चार्ज पनि हाई नै हुन्छ। अलिकति मैले सस्तोमा राम्रोसँग राम्रो सामान दिन्छु, उहाँहरूले पनि आफ्नो मेनु प्राइस अलिक घटाउँछ, जेनरल पब्लिकले पनि खानु पाउँछ, हामी नेपाली दाजुभाइले पनि गएर एफोर्ड गर्न सकोस्, खालि विदेशीले मात्रै खाने नहोस् भनेर हामीले यो गरेको।